हाम्रो दाजुले चाहिँ यो कपुरको बोटलाई चाहिँ यस्तो मिलाएर काट्दै हुनुहुन्छ, वरिपरि मिलाएर चट्ट काट्दै हुनुहुन्छ। हेत्तेरिका, अनि बिहान पानी आउँदैन भनेको, अहिले त बजार त यस्तो पो भइदियो त, यस्तो अवस्थामा पो आएछ खोला बाढी आएर सबै। हेलो, गुड मर्निङ, नमस्ते। अनि म यहाँ सन्चै छु, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र आजको मेरो नयाँ भिडियोमा फेरि म आइसकेको छु र मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूकोतिर के कस्तो छ? मेरोमा चाहिँ अहिले अवस्था यस्तो छ है, पुरा घाम लागिराखेको अवस्था छ, किन्दैछ आँखै टिप्ने गरी। र तपाईँहरूलाई दृश्य देखाइदिनेछु यतातिर। र यहाँ गफगाफ हुँदैछ। र सरर एकदम पश्चिम चाहिँ उज्यालो छ। अब पूर्व देखाउने हो, एकदम अँधेरो हुन्छ है, अँधेरो हुन्छ। पूर्व चाहिँ मैले देखाइदिनँ, पूर्वमा घाम यस्तो टल्केको छ है। र यतातिर एकदम सुन्दर दृश्य आएको छ। यहाँतिरको दृश्य एकदम हेर्न लायकको एकदम मनोहर दृश्य छ। यता माथितिर डाँडातिर यस्तो छ, कुहिरो लागिरहेछ माथितिर। अनि यता यस्तो घाम एकदम लागिरहेछ। अनि हेर्न सक्नुहुन्छ, यस्तो यस्तो रमाइलो दृश्य भएको छ अहिले। भर्खर घाम झुल्किँदैछ। यही बिहानैको अवस्थामा मैले भिडियो सुरु गरौँ भनेर यसो कस्तो हुँदो रहेछ भनेर भिडियो सुरु गर्नु खोजेको। पूर्व चाहिँ यस्तो अँधेरो हुन्छ र यता चाहिँ एकदम छ्याङ्गै देखिएको छ एकदम। आज चाहिँ पानी पर्ने सम्भावना कमै देखिन्छ, किनभने अब पूर्वबाट घाम पनि देखिएको छ, पश्चिमतिर कुहिरो पनि फाटेको छ। यसले गर्दाखेरि आज पानी पर्दैन होला भन्ने आशा गरेको छु, सबैले आशा गरेको छु। अहिले चाहिँ म धरानतिर आएको छु र यहाँनिर एकदम चहलपहल बढेको रहेछ। खतरा छ। म घुमाएर देखाइदिन्छु। दसैँ लागेछ अहिले चाहिँ भने पुरा मान्छेको चाप बढेको छ, एकदम चहलपहल बढेको छ। भिडभाड बढ्यो, दसैँ लाग्यो, यस्तै छ अहिले बजारतिर। दिनु भाइ दिनु, मिलाएर दिनु। ए खै त गाडीको चाप पनि बढ्यो, चहलपहल पनि बढ्यो, दसैँ लाग्यो। अब चाहिँ भने पसलेहरूलाई मालामाल हुने भयो। हिजो अस्तिसम्म सुनसान थियो, स्कुलको छुट्टी भएदेखि यता एकदम भिडभाड बढेको छ। हिजो अस्तिसम्म सुनसान हुने बाटो आज भोलि भने एकदम भिडभाड बढेको छ, चाप बढेको छ। एकदम चाहिँ दसैँ लागेर मान्छेलाई हतारो छ।
दसैँलाई अब बिदाई गर्नको लागि एकदम आपत परिरहेछ मान्छेलाई। यता पनि यस्तै छ सबैतिर। हेत्तेरिका, अनि बिहान पानी आउँदैन भनेको, अहिले त बजार त यस्तो पो भइदियो त, यस्तो अवस्थामा पो आयो त। खोला बाढी आएर सबै सबै बगाउने हो बजार। धरान बजार डुबाउन पर्यो है। धरान बजारको माछा भौडी यस्तो अवस्थामा छ। यहाँ ढेँडो दाजु पनि हिँडिरहेछ। यो ढेँडो दाजुले अघि हल्लाएर हल्ला तारै सर्ट भएको थियो। यो ढेँडो दाजु कहाँ गएको होला? बिहानको अवस्था हेर्दाखेरि पानी पर्दैन जस्तो देखिन्थ्यो, तर अहिले पानी परेर रोकिएको छ। तर एकदम भलबाढी बगेको छ यो हाम्रो माछा भौडीमा। र मैले भिडियो पनि खिचेर हालिदिएको छु। एकदम ठुलो बाढी आएर त्यो माछा भौडीलाई चाहिँ झन्नै झन्नै तहस नहस बनाइदिएको अवस्था। अहिले भने चाहिँ रोकिएको अवस्था छ। फेरि चहल पहल सुरु भएको छ, मान्छेको आउजाउ निकै बढी छ। भर्खरै लाइन यहाँनिर सर्ट भयो, यहाँनिर सर्ट भयो नि, बादरले होला हौ, बादरले पनि होइन होला। अहिले भर्खरै यहाँनिर तार सर्ट भएको छ, तार हल्लिएर हल्लिँदैछ मात्र, खिच्न चाहिँ भ्याइएन है। सायद उ यहाँनिर परेवा बसिरहेको छ, त्यो चराहरू बसेर हो कि यहाँनिर तार सर्ट भएको आगो चाहिँ खिच्न भ्याइएन, एकदम आगोको मुस्लो गएको थियो। अहिले चाहिँ अनि पानी रोकिएर चहल पहल फेरि सुरु भएको छ। अघि पानीले गर्दाखेरि मान्छे सुनसान भएको थियो। र मेरो भिडियो आज धेरै लामो बनाउन सकिनँ, बनाउन भ्याइनँ पानीले गर्दाखेरि। र आज मेरो भिडियो यतिसम्मै रहनेछ। र मेरो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।